नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा जुन तपाई सेयर मार्केटमा एकदमै नयाँ हुनुहुन्छ हैन, तपाईलाई सेयर मार्केट सम्बन्धी थाहा छैन, सेयर मार्केटमा कसरी प्रवेश गर्ने भन्ने कुराहरू सिक्न चाहनुहुन्छ भने तपाईहरुलाई यो भिडियो एकदम इन्फर्मेटिभ हुन सक्छ। आजको भिडियोमा तपाईहरुले सेयर मार्केटमा कसरी छिर्ने, यसमा चाहिँ के के कुराहरू चाहिन्छ, कसरी हामीले चाहिँ सेयर मार्केटको बारेमा ज्ञान लिन सकिन्छ, त्यो कुराहरू सिकाउनेछु। त्यो सिकाउनुभन्दा त पहिला तपाईहरुलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा हुनुहुन्छ च्यानललाई सब्सक्राइब, भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नु होला। र यस्तै किसिमको भिडियो हेर्न चाहने कोही साथीहरू छ भने साथीहरूमा एउटा सेयर अवश्य गरिदिनु होला र भिडियोलाई लाइक चाहिँ अवश्य गरिदिनु होला है त। अब जस्तो तपाईँ सेयर मार्केट प्रवेश गर्नका लागि चाहिने कुराहरू भने तपाईँको जस्तै बैंक खाता नम्बर चाहियो हैन, त्यसपछि डिमेट खाता नम्बर चाहियो, अनि मेरो सेयरको फर्म भर्नु पर्यो र ब्रोकर खाता खोल्नु पर्यो। यी चारवटा कुराहरू चाहिन्छन्। जस्तो तपाईँको बैंक खाताको कुरा गरौँ, यो खाताको बारेमा जस्तो तपाईँको पैसा राख्नको लागि जुन हामीलाई चाहिँ पैसा राख्नको लागि एकदम सेपरेट तरिकाको एउटा बैंक एकाउन्ट चाहिन्छ। भनेपछि जस्तो तपाईँको पैसा राख्नलाई बैंक एकाउन्ट चाहियो भने जस्तै सेयर राख्नलाई के चाहियो, हामीलाई चाहिँ डिमेट एकाउन्ट चाहियो है। जुन तपाईँको डिमेट एकाउन्ट हो, डिमेट एकाउन्ट र जुन तपाईँले जुन ब्याङ्कबाट तपाईँले खाता खोल्नु भएको छ त्यसै ब्याङ्कबाट तपाईँले डिमेट एकाउन्ट पनि खोल्नु होला। तपाईँहरूलाई चाहिँ अर्को ब्याङ्कबाट खोल्न अप्ठ्यारो हुन्छ। जुन ब्याङ्कबाट तपाईँले खोल्नु भएको छ त्यही खातासँग त्यो एट्याच हुने, लिङ्क हुने हो कि त्यो डिमेट एकाउन्ट भनेको त्यसै ब्याङ्कसँग लिङ्क हुन्छ। नेपालमा तपाईँले दुईवटा डिमेट एकाउन्ट खोल्न पाउनुहुन्छ है। दुईवटा एकाउन्ट चाहिँ खोल्न, त्योभन्दा बढी चाहिँ खोल्न मिल्दैन, दुईवटासम्म खोल्न मिल्छ। जुन ब्याङ्कमा तपाईँको खाता छ त्यही ब्याङ्कबाट तपाईँले मजाले डिमेट एकाउन्ट खोल्नु होला हैन। जुन पहिला त कुरो तपाईँले खातै खोल्नु भएको छैन भनेपछि कुन ब्याङ्कबाट खोल्दा राम्रो छ, कुन ब्याङ्कबाट यसो अनुमान गर्नु होला। नचिने मान्छे, कोही चिनेको मान्छे छन्, कोही जानेको मान्छे, तिनीहरूसँग सल्लाह गरेर मजाले त्यसरी पनि तपाईँले भर्न सक्नुहुन्छ। त्यो पहिला चाहिँ खाता खोल्नु होला, त्यसपछि डिमेट एकाउन्ट खोल्नु होला। डिमेट एकाउन्ट भन्दा सेयर जम्मा गर्नलाई चाहिने डिमेट र पैसा जम्मा गर्न चाहिने खाता नम्बर है, बैंक खाता नम्बर र डिमेट एकाउन्टको बारेमा दुईवटा कुरा भयो भने तेस्रोमा तपाईँको के चाहिन्छ भने मेरो सेयरको फर्म भर्नु पर्यो। त्यसपछि तपाईँले चाहिँ त्यो डिमेट एकाउन्ट खोल्ने बेलामा अर्थात् तपाईँ खातै खोल्ने बेलामा पनि मेरो सेयरको एउटा फर्म भर्छ हैन। त्यो यस्तो किसिमको एउटा फर्म हुन्छ। यो फर्म तपाईँले चाहिँ यो फर्म भर्नु होला। यस्तो मेरो सेयरको फर्म भन्ने त्यहाँ पाउँछ, त्यो मजाले 50 रुपियाँ तिरेर त्यो मेरो सेयरको फर्म भर्नु होला। त्यसपछि तपाईँको मोबाइलमा कोड आउँछ, तपाईँले त्यसपछि मोबाइलमा यसरी मजाले काम गर्न सक्नुहुन्छ। अनि अर्को कुरो के हो भने तपाईँको अनि त्यसपछि सबै कुराहरू गरिसकेपछि तपाईँले अनि यो खोलिसक्नुभयो होइन, खाता पनि खोल्नुभयो, अनि डिमेट एकाउन्ट पनि खोल्नुभयो होइन, त्यसपछि मेरो सेयरको पनि फर्म भर्नुभयो भने त्यसपछि अनलाइनबाट तपाईँले मजाले सेयर भर्ने बेच्ने तपाईँ कारोबार गर्न सक्नुहुन्छ। सेयर खोलेको बेला सेयर भर्ने होइन, त्यस्तो कारोबार गर्नु। त्यसपछि अर्को चौथो स्टेप के छ भने ब्रोकर खाता खोल्नुपर्छ। एउटा कुरो जस्तो तपाईँको सेयर पनि पर्यो, सेयर पनि तपाईँले कारोबार गरिसकेपछि सेयर त पर्छ, सेयर परेपछि बेच्ने कसरी त, बेच्नुको लागि के चाहिन्छ भने तपाईँको ब्रोकर एकाउन्ट चाहिन्छ। ब्रोकर एकाउन्ट कहाँ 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 हुन्छ भने त सबै ठाउँमा हुन्छ। ब्रोकर एकाउन्ट भने धनगढीमा एउटा ब्रोकर नम्बर 38 छ होइन, दिपशिखा धितोपत्र ब्रोकर भन्छ त्यसलाई चाहिँ होइन, दिपशिखा धितोपत्र कारोबार कम्पनी प्राली भन्छ खासमा चाहिँ। जस्तै त्यो अन्य अन्य ठाउँमा अन्य ब्रोकर कम्पनीहरू छन्, तपाईँको अब जुन राम्रो कम्पनी लाग्छ त्यही कम्पनीमा गएर तपाईँले ब्रोकर पनि खोल्न सक्नुहुन्छ र अनलाइनबाट पनि हुन्छ, अनलाइनबाट पनि मजाले तपाईँले खोल्न सक्नुहुन्छ। जस्तो टिएमएस हानेर तपाईँले चाहिँ तल क्रिएट एन एकाउन्ट गरेर मजाले आफ्नो त्यो मजाले फर्महरू फिलअप गरिसक्नु भयो भने मजाले त्यो ब्रोकर एकाउन्ट पनि खोल्न सक्नुहुन्छ। त्यति सबै खोलिसके पछाडि तपाईँले चाहिँ यो सेयर किन्ने बेच्ने भनेर तपाईँले ब्रोकर एकाउन्टबाट गर्ने हो, सेयर भर्ने होइन। अनि तपाईँले गर्ने भनेको तपाईँ सेयर भर्ने काम भनेको तपाईँको मेरो सेयरबाट हुने भयो होइन। अनि त्यो भरिएको सेयरहरू परेपछि जम्मा हुने भने तपाईँ डिमेट एकाउन्टमा भयो र त्यसपछि त्यो बेचेको पैसा आउने भने तपाईँको खातामा आउने भयो है। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु है त।